जाने कहाँ अझै चाहिँ डिसाइड भएको छैन। हाम्रो डोमेस्टिक एयरपोर्ट हो कृस्ति भन्ने ठाउँमा।
थोड़ी बार देखें तो तुझे देखा तो ये जाना सनम।
होला।
33.6 मिटर रहेछ र।
टुप्पा छोरीपटन साइड हो। तल गाडी देखियो, बाटोको काम भइरहेको छ। भिड रहेछ नि यहाँ त यत्रो।
पोखरेल चोकमा छौँ।
सुन्तला बेच्नुहुन्छ?
अन्त सुन्तला धेरै रहेछ बग्ने है यहाँ त। यो बुटमा चाहिँ
भयो त्यही 5-6 वर्ष।
यस्तो धेरै छ यहाँ त।
भाइ त मेरो यहीँ।
यस्तो यो देखाउनु अब अन्त यहाँ स्मेल कति आएर राम्रो आइरहेछ।
5 वर्षमा त केही फरक पर्दैन नि।
ठुल्ठुलो टिप्नु बुवा छन्।
150 रुपियाँ
ओ हेर्नु त। सो हामी जाँदैछौँ मित्र।
पेचाइदिन्छ।
खर्च होला।
बुढीजीले यहाँ सुन्तला खाएको अवस्था छ। ब्लग चाहिँ कृस्ति ब्लग।
हेलो नमस्ते, welcome to my vlog. आज चाहिँ म र मनोज चाहिँ जाने कहाँ अझै चाहिँ डिसाइड भएको छैन। हेरौँ कता हुन्छ। अहिले चाहिँ मेरो भाइको चाहिँ थोरै काम गर्नु छ उसको कलेजमा गएर। पहिला हामी उसको कलेजमा जान्छौँ, अनि त्यसपछि चाहिँ कता हुन्छ थाहा छैन। मनोज चाहिँ कता भन्छ मलाई पनि थाहै छैन। कता कता त घुम्ने हो। अनि म नि खासै हिँड्न त हिँड्छु, तर यहाँ वरिपरिको चाहिँ मलाई पनि खासै थाहा छैन। अब उसले कता भन्छ हेरौँ, कता गइन्छ, कता जाने रे थाहै छैन।
हेलो, अहिले गुड मर्निङ सबैजनालाई। आज खाना खाएर हामी चाहिँ हेरौँ कता हुन्छ। त्यस्तो डिसाइड त भएको छैन। अब घुमे पक्कै अलमोस्ट सबै घुमिसक्यो। अब हेरौँ कता हुन्छ, कता मुड भन्छ, त्यसपछि अनि देखाउँछ तपाईँहरूलाई।
ओके ओके। अहिले चाहिँ पहिला चाहिँ हामी भाइको कलेजमा जान्छौँ, त्यसपछि चाहिँ अन्त जान्छौँ है। आज चाहिँ सालाको कलेजमा गएको छ। अनि उहाँ चाहिँ मैले यो भिडियो बनाउँदिनँ, त्यो चाहिँ कलेज हो। अनि हामी कता गइन्छ त्यसपछि चाहिँ म तपाईँहरूलाई देखाउने छु हामी कता जान्छौँ।
यो ला हातको लाग्यो तिमी
के अँ यो चाहिँ ट्याक्सी चोकको बाटो हो। यताबाट चाहिँ पहिलाको डोमेस्टिक एयरपोर्ट, यो चाहिँ हाम्रो डोमेस्टिक एयरपोर्ट हो। हामी चाहिँ यहाँ सबिनको कलेजबाट निस्किन लागेको, त्यो काम चाहिँ भएन। अब भोलि भन्नु पर्ला, आज यति बिजी रहेछ त्यहाँ सर पनि, त्यही भएर हामी चाहिँ निस्किन लाग्छौँ। तर जाने कहाँ हो थाहा छैन, कता हुन्छ थाहै छैन, जाने कहाँ हो होइन।
थाहै छैन।
यहाँ चाहिँ अब कता हुन्छ थाहा छैन, दिमाग खराब।
के भयो
अफ भयो। मनोज यहाँ सङ लगाइरहेको छ एकछिनमा, अनि गीत चाहिँ अफ भएको भइ भयो। जाने कहाँ हो थाहै छैन। यस्तो बोरिङ दिन भयो आज। तर घाम त लागेन आज है, घाम त लागेन, त्यही भएर यसो कतै जाऊँ भनेको। यहाँ काम पनि थियो, नत्र भने घर घर बसौँ भनेको। मलाई त घर बस्ने झ्याउ लाग्यो अरे। अहिले चाहिँ अलिकति ठिक भयो हौ हिजो अस्तिको भन्दा। अनि अब दिन पनि राम्रो भइरह्यो भने चाहिँ त हामी रुपताल जाने सोचमा थियौँ। अब हेरौँ के हुन्छ। यो चाहिँ हामी फाइनली कहाँ जाने भनेको कृस्ति भन्ने ठाउँमा। खैरेपाटनबाट कता हो त बाटो त मलाई पनि थाहा छैन। म पनि फर्स्ट टाइम जाँदैछु कृस्ति भन्ने ठाउँमा जाँदैछु।
क्रिस्टी जाँदैछ भनेर चाहिँ अब
त्यहाँ चाहिँ अरू चाहिँ केही छैन, ठुल्ठुलो रुखहरू छ।
सुन्दरहरू जाने
खै थाहै छैन मलाई नि, यो त सोध्नुपर्छ कृस्ति जाने कताबाट हो भनेर सोध्नुपर्छ यता। त्यो त डेभिस फल हो, डेभिस फल हो त कृस्ति।
क्रिस्टी जाँदैछ।
कृस्ति हो त सोधौँ नि है। यहाँ चाहिँ महादेवको गुप्तेश्वर गुफा जाने बाटो हो यो चाहिँ। यता चाहिँ घुम्ने ठाउँहरू छ, गुफाहरू, के गुफा अरे। यताबाट रहेछ बाटो चाहिँ कृस्ति जाने, डेभिस फल। कस्तो राम्रो रहेछ नि यहाँ है। गुम्बा पनि रहेछ यहाँ। म पनि फर्स्ट टाइम हो यता आएको, त्यही भएर मलाई बाटो चाहिँ थाहा छैन कताबाट कता के हो भनेर, हेरौँ सोध्दै जाऊँ। यस्तो गुम्बाहरूको त्यो उसहरू रहेछ नि यता, बेलघारी टोल रे। आउच,
यो त बाटो भन्दै
तलको बाटो भन्यो कि है,
ओह्रालो ओह्रालो।
यताबाट दुइटा बाटो रहेछ, यता तलको बाटो। क्रिस्टी खोला,
सो अहिले हामीहरू त क्रिस्टी भन्ने ठाउँमा जाँदैछौँ, पोखरा क्रिस्टी भन्ने ठाउँमा जाँदैछु।
क्रिस्टी होइन क्रिस्टी, क्रिस्टी।
यो तपाईँको छोरेपाटन डेभिस फलदेखि लगभग तपाईँको 6-7 किलोमिटरको दौरान पर्दो रहेछ। सो अहिले हामीहरू जाने क्रममा छौँ र अगाडि के कस्तो छ तपाईँहरूलाई हामीहरू सिनहरू देखाउने नै छौँ है। म यता पहिला 12-13 वर्ष पहिला आउँथेँ, यहाँ एउटा लामो हुन्थ्यो। अहिले बाटो पिच थिएन, तर अहिले चाहिँ पिच भइसकेको अवस्था रहेछ होइन। सो हामीहरू अब जान्छौँ, के कस्तो छ उतातिर। अब आफ्नो देशहरू घुम्नै पर्छ। अब धेरै ठाउँ त घुमिसक्यो, तर नघुमेको ठाउँ चाहिँ अब एक्सप्लोर गरौँ कि भनेर तपाईँहरूलाई है। त्यही नै हो, यही ठाउँ हो है क्रिस्टी भन्ने ठाउँ। क्रिस्टी भन्ने ठाउँ त होइन, हामी उता पुल छ, त्यो पुलबाट उता जान्छौँ। सुन्तला घारी छ कता कता है, त्यसै हेर्छौँ हामी।
हेरौँ
यही हो क्रिस्टी जाने पुल। धन्यवाद। त्यसो अब हामीहरू यहाँ पुलमा प्रवेश गर्छौँ। यो पानी कहाँबाट आएको है?
माथिबाट
पानी
तोरीबारी पनि रहेछ,
तोरीबारी रहेछ। अब तोरीबारीदेखि त तुझे देखा तो ये जाना सनम भन्ने याद आइहाल्छ क्या मलाई, फेरि शाहरुख खान बन्दीमा जस्तो लागिहाल्छ। र अब हामी अब यता कता
जाम्मे चाहिँ माथि होला,
यही हो। अब क्रिस्टी भन्ने ठाउँ देखाउँछु हामी तपाईँलाई। माथि यता यता दायाँ होला है, यता होला, सोध न
सोध्न पर्छ। क्रिस्टी
कता हो यार। एकजना अब हामी पुलबाट क्रस भइसकेपछि हामीहरू चाहिँ कन्फ्युज भयो क्या जस्तो है। सो हामीहरूले सोध्यौँ, यता मल छाप्राले बाटो काट्यो, सायद सकुने होला भन्ने आशा छ। फेरि पनि तिनपल्ट थुक्दिउँ। र हामीहरू चाहिँ अहिले क्रिस्टी जाने क्रममा छौँ र रोड चाहिँ एकदमै क्वाइट छ है। मौसम राम्रै छ, दिउँसोको 1 बजिराखेको अवस्था छ र लगभग बाटो पिचै छ। र यता पिच चाहिँ अलिकति बाक्लो रहेछ जस्तो लाग्यो, अलि राम्रै छ यता पिचहरू है। र अब हामीहरू हेरौँ, सुन्तला घारी छ अरे, सुन्तला घारी हेर्ने त लाग्यो। स्कुटरमा पनि हावा थिएन, हावा अलिकति हाल्दै अलिकति उफ्रिरहेको छ। त्यस अब त्यसले गर्दा नि अलिकति माइलेज चाहिँ दिन्छ क्या त्यस गाडीहरूले। त्यही भएर आफूहरू सवारी साधन कतै लङ टुर जानु परेमा त कतै हिँड्नु परेमा तपाईँहरूले आफ्नो सवारी साधनलाई चाहिँ राम्रोसँग चेक जाँच गर्नुहोस् कि यो अवस्थामा हुन्छ कि हुँदैन भनेर तपाईँहरूले आफैले यो गर्नुहोस्। त्यसपछि आफ्नो सवारी साधनको तपाईँहरूले चाहिँ केयरिङ र टेक केयरिङ गऱ्यो भने तपाईँलाई अवश्य नै तपाईँलाई धोका दिन्न है।
हो,
यति भन्दै हामीहरू जाँदैछौँ। फेरि यहाँ सेकेन्ड पुल आएको छ,
मुगे खोला, भुगे खोला, भुगे खोला, भुङ्गे खोला अरे, भुङ्गे खोला, भुङ्गे खोला।
मुगे खोला भन्ने, मुगे खोला पुल भन्ने छ। यहाँ यसको चाहिँ
आ
33.6 मिटर रहेछ र 33.6 मिटर हाइट, त्यो हाइट पनि हाइट अलिक कम रहेछ, 20 समथिङ होला, दुईवटा पुल रहेछ है।
तर मान्छे हिँड्ने पुल नि त्यो हो,
त्यो मान्छेहरूले पुल रहेछ है, पहिलाको मान्छेहरूले पुल। अब यता हेरौँ
अहिले चाहिँ गाडी
है,
आउट।
हेरौँ
यता चाहिँ केराबारीहरू जस्तो लाग्यो मलाई।
अगाडिको फर्दर इन्फर्मेसन हामी तपाईँको बिच पस्किने छौँ है। सो स्टेप यता गाइस
ओके,
रहेछ।
यताबाट चाहिँ सानसानो गाउँहरू बस्तीहरू देखिँदो रहेछ, तर गाउँ चाहिँ कुन हो हामीलाई थाहा छैन। राम्रो छ है। हामी चाहिँ अहिले क्रिस्ती भन्ने ठाउँमा जाँदैछौँ। यही ठाउँ हो कि माथि हो हामीलाई केही थाहा छैन। सो हामी चरमरो हिँड्दैछौँ।
ठाउँ चाहिँ बबालै हो है। ठाउँ त दामी हो क्या, ठाउँ बबाल हो। ओ हेर उता
यस्तो पनि देख्दै हो, यस्तो महादेव। क्रिस्तीमा सुन्तला त छ भन्थे, खै त नि मैले त सुन्तलै देखिनँ त। वा, यहाँबाट चाहिँ छोरीपाटन चाहिँ देहोस् दामी देख्दो रहेछ।
अझै यो महादेवको मन्दिर छ। अनि यता तल चाहिँ कता गयो, स्तूपा छ। यो चाहिँ पुरै छोरीपाटन साइड हो, यो छोरीपाटन साइड हो। यता चाहिँ हाम्रो यो काउडाको तल मणिपाल अनि फुलबारी, मणिपाल फुलबारी। सो अहिले चाहिँ यता मनोजजी हुनुहुन्छ।
सो गुड आफ्टरनुन भनौँ अब सबैजनालाई है। अहिले हामी चाहिँ यो कृस्ति भन्ने ठाउँमा आएको छ। कृस्ति भन्ने ठाउँमा त खासै त केही नरहेछ, त्यो सुन्तलाको बिरुवाहरू छ अरे है। त्यो सुन्तलाको बिरुवाहरू अब हेर्छौँ। अब अनि यो
सुन्तलाको बिरुवा चाहिँ देखिएको छैन अहिलेसम्म।
हामीहरू चाहिँ यो घारीपाटन छोरेपाटनबाट चाहिँ लगभग 7 किलोमिटर रहेछ टाढा होइन, 7 किलोमिटर टाढा छ अरे। त्यसपछि हामीहरू यहाँ घुम्छौँ हेर्छौँ र बाटो त्यो सबै पिच रहेछ। र हामीहरू अब कता कता जाम भइरहेको थियो कि, त्यही भएर अब कता कता हुन्छ, अब जता हुन्छ त्यही मेचोमा हिँडिरहेको छौँ। हेरौँ, let's see कता पुग्छौँ र further information we will give information. So let's stay with us. So हामीहरू अगाडि तपाईँलाई देखाउँछौँ है त। ल okay, bye जाऊ।
Okay, let's go.
हामीहरू अहिले उकालो चढ्दैछौँ र त्यस बाटो चाहिँ यता राम्रो रहेछ र खाल्टो खाल्टो त के अब अलिकति गाउँतिर नि अब त्यति राम्रो पिच त होइन, तर यहाँको चाहिँ पिच अलिकति राम्रो रहेछ के।
बाटो चाहिँ निकै
यताको चाहिँ गाविसले अब यताको सरकार चाहिँ अलिक राम्रै रहेछ जस्तो लाग्यो मलाई। एकदम राम्रो पिच छ र घाम लागेको अवस्था छ, गर्मी गर्मी छ, त्यति जाडो चाहिँ छैन है, ठिकै हो।
ठिकै हो,
अनि लगभग अब
गाउँतिर घाम लागेपछि तातै भयो।
तातो भएर दामी भएछ, त्यस टुरिङ चाहिँ बबालै भएछ है। बाटो त क्वाइट छ, त्यति बिजी छैन बाटोहरू दामी छ। यता खेतहरू सबै रहेछ, सबै बाँझो रहेछ खेतहरू।
बाँझो एउटा सुन्तलाको रुख पनि देखेको छैन,
रमाइलो। सुन्तलाको बोटहरू अब देख्छौँ हामीहरू बाटो बाटोमै देख्ने क्रममा छौँ होला, देख्छौँ होला नि त।
देखेकै छैन अहिलेसम्म, कहाँ देख्छौ हो।
अब होइन, अब मेन ठाउँ त आएको छैन नि त।
हेर
केराको बोटहरू छ, ट्याक्सीहरू चाहिँ हल्का हल्का आउँदो रहेछ यता। यो बखरा त्यहाँबाट देख्छ। कृस्ति भन्ने ठाउँ पनि घुमियो, अब एक्सप्लोर गर्छौँ के कस्तो छ यहाँ। धेरै इच्छा थियो, म त आधा बाटोसम्म त आएको थिएँ पुलसम्म, त्यसपछि म आएको थिएन। र बाटो
हेर हेर्न कति सानो,
सबै पिच भएछ। अब तपाईँहरूले अब भ्लग हेरिदिनु होला है, सब्सक्राइब मात्रै गरेर हुन्न, यसो हेरिदिनु, सेयर गर्नु, सब्सक्राइब गर्नु र कमेन्ट पनि गर्नु क्या, कमेन्ट पनि गर्नुहुन्न क्या तपाईँहरूले त होइन। एक अर्कालाई चाहिँ मद्दत गर्नु के, हेल्प गर्नु के, त्यो हो क्या।
चिसो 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 चिसो।
हल्का चिसो छ यहाँ
त्यो त घाम परेन नि त, अनि पुरै ढलान घर बनिसक्यो।
गुम्बा, त्यहाँ गुम्बा कस्तो मुनि देखेको है, कता है त।
अनि त्यस्तो होला नि। बल्ल सुन्तला गाडी देखियो, यति देखियो है बल्ल। पुरा सुन्तला हेर्नु न हौ। ओ डेन्जर रहेछ नि सुन्तला बारी। हल्का हल्का सिद्धे रहेछ तर सबै सुन्तला चाहिँ। हामी चाहिँ कुन ठाउँमा क्रिस्तीबाट नि माथि आयो क्या है, कुन ठाउँ हो थाहै छैन हामीलाई। यता बाटोको काम भइरहेको छ, भिड रहेछ नि यहाँ त, यत्रो बनाइराखेको रहेछ, कत्रो भिड है। ओ my God, अझै उता नि गाउँ रहेछ भनेपछि यो ठाउँमा होइन।
सोध न यहाँ बच्चा। भाइ, यो बाटो गयो भने कता पुग्छ? बाटो कता पुग्छ? गाडीबाट गयो भने यो बाटो गयो भने कता पुग्छ?
बाटो त
दमौली पुग्छ।
कहाँ पुग्ने हजुर?
हामी यता कृस्ति भन्ने ठाउँमा यता रहेछ, कता हो कि त्यही कृस्ति?
कसले भन्थ्यो हजुरलाई यस्तो?
कृस्ति कहाँ हो?
यता हो नि।
यता रहेछ कृस्ति।
त्यो त हो।
यो त दमौली पुग्छ अरे यार।
ए ल, यो बाटो दमौली पुग्ने यो बाटोमा चाहिँ।
यता धेरै ठाउँ।
यो बाटो चाहिँ हामी कृस्ति पार गरेर सकेको अवस्था छ र यो बाटो चाहिँ गयो भने डाइरेक्ट दमौली पुग्छ अरे। एकजना भाइलाई सोधेको थिएँ, हामीहरू अलिकति कन्फ्युज भयो नि त। सो हामीहरू हेरौँ अगाडि कता पुग्छ, कता पुग्छ। अलि राम्रो ठाउँ देख्ने ठाउँ छ, भ्यू पोइन्ट छ अरे। त्यसपछि हामीहरू चाहिँ त्यहाँसम्म पुगेर चाहिँ हामीहरू फर्किन्छौँ है। गाउँको नाम के हो भने एक्सप्लोर गर्ने हो क्या यस खुकुरी अरे, गाउँको नाम खुकुरी हो क्या।
ओके। यो ठाउँलाई चाहिँ पोखरेल थोक भन्दो रहेछ। पोखरेल थोक भन्ने ठाउँ रहेछ यो गाउँको नाम चाहिँ
अहिले हामी चाहिँ गतेर पोखरेल चोक, पोखरेल चोक गाउँमा आएका छौँ, शिवालय टेम्पल भन्ने ठाउँमा है।
पोखरेल थोक।
एकजना स्थानीय बासिन्दासँग हामीले सोध्यौँ र किनकि हामीलाई त थाहा छैन नि त कुन गाउँ भनेर। हामीले एकजना स्थानीय वासीसँग सोद्धाखेरि उहाँले चाहिँ भन्नुभयो कि गतेर पोखरेल चोक भन्ने ठाउँको नाम हो यो है।
पोखरेल थोक।
अब कृषि त हामीले धेरै उता छोडिसकेको अवस्था छ र हामीहरू यतातिर अब यसो जान्छौँ कतातिर, पोखरातिर कतातिर
यता होइन, यता कता जाने हामी? अब फर्क्यो हुन्न?
फर्किन्छ। अब हामीहरू यहाँ चाहिँ फर्किन्छौँ है त।
फर्क्यौँ है। ओके।
हामीहरू यो गतेर पोखरेल चोकमा छौँ, गाउँमा छौँ र यहाँबाट चाहिँ पोखराको भ्यूहरू सबै देख्छ राम्रोसँग। हामीहरू अलिक माथि जान्छौँ तर जाँदैनौँ, हामीहरू यहाँबाट फर्किन्छौँ। हामी खास कृस्ति आएको र कृस्तितिर गयो हामी तपाईँलाई दृश्य अवश्य नै देखाउँछौँ अगाडि है त। यही कृस्ति गाउँ भन्ने ठाउँ हो, यो कृस्ति गाउँ हो है। यहाँ चाहिँ निकै जेसो रमाइलो गाउँ रहेछ। के भन्न चाहन्छौ तिमी?
अहिले चाहिँ हामी चाहिँ यो कृस्ति भन्ने ठाउँमा आइपुगेछौँ। यो चाहिँ कृस्ति ठाउँ भन्दा नि कृस्ति गाउँ नै हो। हामीलाई चाहिँ थाहा थिएन यो, हामी चाहिँ सोध्दै सोध्दै यता आयौँ।
यहाँको सुन्तला चाहिँ अलिक फेमस अरे है।
सुन्तला चाहिँ मिठो छ भन्ने सुनेको थिएँ। हामी चाहिँ सुन्तला बारीमा पनि जानेछौँ, हेरौँ त्यहाँ मान्छे छ कि छैन। अनि भयो भने हामी घरको लागि थोरै थोरै सुन्तला पनि लिएर जानेछौँ। हेरौँ त्यहाँ मान्छे छ कि छैन। हामी चाहिँ अब चाहिँ त्यो सुन्तला बारीमा जानेछौँ। सुन्तला चाहिँ खासै त्यति धेरै त छैन, अब चाहिँ लगभग सिद्धिन लागेर नै होला, तर कुनै कुनै ठाउँमा चाहिँ अहिले झुप्पो झुप्पो देखेको थिएँ मैले। अब हामी चाहिँ त्यता प्रस्थान गर्नेछौँ। सुन्तला बारीमा गयो भने पुरा यो चाहिँ हामी सुन्तला त्यो बारीमा गयो भने, बारीमा गयो भने
ओए सुन्तला यार, सुन्तलाको घारी रहेछ यहाँ त है। ओ हेर कति कति आएर न त्यो कुकुर देखाउनु कुकुरलाई।
खै कुकुर ए
कुकुर कति राम्रो छ, पकडै धर न।
त्यो सुन्तला हेर्नु त यहीँ। अहिले स्कुटर यहाँ राखेर सुन्तला झारीतिर जाने सोच्दैछौँ।
हामी यहाँ कृस्तिमै छौँ र हाम्रो यहाँ
सुन्तला बेच्नुहुन्छ तपाईँको यताको?
जाउँ जाउँ त्यो जाउँ ल। यता हाम्रो आमाले चाहिँ बेच्नु हुनुहुँदैछ है। यता जान्छौँ र किन्छौँ। यहाँ यस्तो रमाइलो ठाउँ रहेछ, यति सुन्तला फर्स्ट टाइम यसो देखेको मैले त्यहाँ त है। राम्रो रहेछ सुन्तला किन्ने भयो तपाईँहरू पनि यता आउनु होला। कृस्ति
क्रिस्पी
ठाउँ पनि राम्रो है। सुन्तलै गाडी रहेछ क्या त। टकरा कस्तो लागिरहेको छ नि सुन्तला किन्ने होला नि, दामी ठाउँ क्या। यो अर्ग्यानिक गेट हो है। सुन्तला हेर्नु त, सुन्तला जता जता हेऱ्यो त्यतै सुन्तला हो यता।
जता हेऱ्यो सुन्तलै सुन्तला, हेऱ्यो पनि त्यो सुन्तलै सुन्तला छ है यतातिर।
माथि जाने हामी?
अब ती बजारमा पानी 15-20 दिन हुन्छ
माथि जाऊँ अनि
साँधेर खाँदा बेसी मजा आउँछ।
बुवासँग चाहिँ सुन्तला उता टिप्न जाँदैछौँ र हामी यहाँ स्थानीय वासी बुवा हुनुहुँदो रहेछ, सुवेदी बुवा होइन, उहाँको चाहिँ बगैँचामा जाँदैछौँ सुन्तला किन्नको लागि।
हामी
हामी चाहिँ यहाँ यो बुवाको बगैँचामा आएको छौँ र बुवाले अब टिप्नुहुन्छ। निकै राज्य धेरै रहेछ बुवाको नि है यहाँ त। यो बुटमा चाहिँ यहाँ आहा
यो हाम्रो
ए
अन्त नि धेरै राम्रो रहेछ।
त्यहाँ बिहा थिएँ घरतिर पनि खास थियो, घरतिर पऱ्यो
र बुवा हुनुहुन्छ यहाँ, बुवाको बगैँचा हुनु, बुवाको बगैँचा रहेछ। हामीले बाटोमा भेटेँ बुवालाई, सो उहाँले चाहिँ बेच्छु भन्नुभयो।
हाम्रो यो रुखको मात्रै बाबु।
यो।
बुवाको नाम के हो बुवा?
मेरो नाम ठाकुर सुवेदी।
ठाकुर सुवेदी।
हजुर,
हामीले चाहिँ यहाँ हाम्रो कृस्ति स्थानीयवासी पोखरा 21को बुवा हुनुहुँदैछ।
पोखरा 21।
हामीले यहाँ सुन्तला खाने कुरामा चाहिँ यहाँ बुवाको चाहिँ देखेछ। अनि पछि यहाँ हामी यहाँ खाना आइयो र बुवाले यहाँ मिलाएर दिनुहुन्छ। हामी आइएछ, बुवाको बगैँचामा आएको छौँ र यहाँ सकिन लागेको छ, सुन्तला सकिन लागेको छ।
सुन्तला सकिन लागेको
सुन्तला चाहिएमा
कति वर्ष भयो बुवा यो रोप्नु भएको तपाईँहरूले?
यो बेच्नु यो सानो, यो त भयो त्यही 5-6 वर्ष,
हजुर,
5-6 वर्ष,
कति वर्षमा फल्छ?
5 वर्ष।
5 वर्ष फल्न सुरु हुन्छ है।
5 वर्षमा।
यो चिसो, यहाँ चिसो हुन्छ नि
तपाईँ घर कहाँ हो अरे? बाटो त्यहाँ हुन्न सुन्तला?
होइन?
हाम्रो उता कुन ठाउँ अरे?
हाम्रो त उता
घरै आफ्नै घरै कुनै हो?
हजुर
कुन ठाउँ अरे हाम्रो घरको नाम?
काउखोला,
काउखोला, काउखोला, काउखोला।
कुनोमा कुनोमा मेरो माइजू हुनुहुन्छ।
काउखोला। हजुर हजुर।
सुन्तला यस्तो धेरै छ यहाँ।
बाइक त मेरो यहीँ काउखोला के उसमा हो, घाटपटन आँखा हस्पिटलनिर, घर चाहिँ उता काउखोला।
र यहाँ बुवा चाहिँ सुन्तला टिप्ने क्रममा छ। यस फर्स्ट टाइम होला यस्तो चाहिँ सुन्तला देखेको मैले कृस्तिमा है।
तपाईँले त्यो झोला थाप्नु है त।
रमाइलो लाग्यो।
ल ल
हजुर हुन्छ होला, म अहिले बुवाले माथि म यहाँ गएर थाप्छु।
अब यहाँ सबै खुला पनि हुन्छ, नखुला टिप्छ है।
हुन्छ, यस्तो यो देखाउनु।
5 वर्षमा त केही फरक पर्दैन नि।
हजुर, यो एकदमै फ्रेस हो है सुन्तला, फ्रेस गाउँको एकदम लोकल मिठो।
हुन्छ हुन्छ बुवा, फुट्न त फुट्दैन नि बुवा।
फुट्दैन यो त, कहाँ फुट्छ र, मन त मलाई पनि पर्छ तर चिसो हुन्छ, त्यो भएर मैले खान चाहिँ घरमा ल्याइदिन्छु सुन्तला। यता चाहिँ बुवाले चाहिँ ठेक्कामा दिनुभएको रहेछ। त्यहाँ छ एउटा, त्यो एउटा छ फर्सी छ त्यहाँ, लगभग त्यो 15 किलोको त होला त्यो।
खाने हेर्नु पुग्नु सक्नु तपाईँ
त्यो डब्बा त्यो
पुग्नुहुन्छ होला टिप्नु त बुढो।
एउटा तपाईँले झोला थाप्नु, मैले लुगाइदिन्छु है।
अनि म टिप्छु।
भाँचिन्छ जस्तो छ।
बजारमा त्यो झरेको हुन्छ है, त्यो माथि महँगो। अब गाउँमा त यहाँ स्मेल कति आएर राम्रो आइरहेछ।
पस्नु तपाईँले टिप्न जान्नु भएन, त्यसरी ऊ बोकेर ऊ भयो क्या, धेरै समय रहन्न फेरि।
हजुर, ए हस् हस्
म आउँछु है त। मैले तपाईँले यस्तो टुप्पो त्यहाँ समाएर बस्नु त।
ए अलि भ्याउँछ तपाईँले।
ल हो त्यसो गर्नु।
ल हस्।
सुन्तला टिप्न जानेर कहिले टिपेको भए पो? बुवा झर्दै हुनुहुन्छ। त्यो फक्का नआउने गरेर टिप्नु भनेको के बुवाले?
बुवा चाहिँ
बोक्रा अरे बोक्रा उक्कियो
यो पनि भर्खरको
बुवा ठुल्ठुलो टिप्नु बुवा, सानो सानो नटिप्नुहोस्।
150 रुपियाँ भन्नु नि। यहाँ कहाँ ठुलो र सानो भन्ने के छ र?
एकदम अर्ग्यानिक हो। तपाईँले भिडियोमा हेर्नुहुन्छ है। मेरो लाइफमा फर्स्ट टाइम मैले यसरी नै गार्डनमा पसेर टिपेर अब एक दुईवटा चाहिँ चाखिन्छ।
हस्,
मिठो त मिठो होला नि बुवा है।
खानु न यार, चाख्नु न यार।
चाख्नु न तपाईँले, चाख्नु न अहिले।
अहिले खायो भने चलाउँदै एकछिन।
अनि यसको सुन्तला यो फेरि मर्दैन बुट? एउटा रुखबाट कति जति कमाइ हुन्छ भयो भने
एक
भनेर अब कोही सानो हुन्छ कोही ठुला हुन्छ।
एक त हुन्छ र नि, 1 लाख जति त है।
अब मैले बेचेको भनेको मेरो
अँ
1.5 लाखमा बेचेँ मैले।
ए
अब यहाँ 15-16 लाखमा बेच्ने छन्।
1500।
यति राम्रो सुन्तला खाएको तपाईँको लक हो आज यति
यो राम्रो हो, यो राम्रो पाकेको छ कि
लाख।
यता नि छ हौ सुन्तला।
अलिकति राम्रो क्या।
ल यो खाँदै गर्नु।
खोल्नु त कस्तो रहेछ?
बोर्डले फाल्नु भयो।
पहिला पहिला हामी पनि जान्थ्यौँ कि उता मार्केटतिर खान,
अब यता आउनुभयो त।
यता लामो पर्छ नि त। खसी बुवा मिठो है।
के अरे म त जहिले पऱ्यो।
यहाँ मेवा छ, मेवाको हेर्नु त त्यो ठुलो छ मेवा, पपैया भन्छ जसलाई। अहिले चाहिँ हामी चाहिँ सुन्तला टिपेर घर जाने क्रममा छौँ। लगभग बुवाले चाहिँ 7 किलो टिपिदिनु भएको छ। र जस्ट मैले चाहिँ एक पिस खाएँ होला। यता आमाले चाहिँ सागहरू गोड्दै हुनुहुन्छ। सुन्तलाको खाने पो रहेछ त है, कफी पनि रहेछ। यस्तो गाउँमा पो बस्ने यहाँ, हाम्रो त केही हुन्न भयो।
कफी हाम्रो कफी त त्यो मार्कीमा
के गाउँमा पनि गाह्रो छ हो, गाउँमा पनि गाह्रो छ बस्नु, गाह्रो काम गर्दै खानु पर्यो, एकदम गाह्रो छ, यहाँ गाह्रो सहर बजार।
त्यो गाउँ पनि कोही बस्दैन। हो नि त। गएको थियो सुन्तला किन्न र हामी फर्किसकेको अवस्था छ। हामी जाँदैछौँ मुनितिर। अब सुन्तलाहरू हाल्छौँ, यता पेमेन्ट गर्छौँ र हामीहरू फेरि जान्छौँ।
सानो भइहाल्यो नि अहिले जम्मै हुन्छ होला, अट्छ होला।
डिक्कीमा हालेको होइन, यो पेचारिन्छ। होइन, यो पेचारिन्छ, पेचारिन्छ।
त्यस्तो झोलामा हाल्दैन।
अलिकति दुई चारवटा झोला हाल्नु हुन्छ, यो ग्याप छ नि
ल ल, यसरी लानु पनि पर्दो रहेछ है जिन्दगीमा।
हामीले चाहिँ डिक्कीमा हालिसकेको छौँ। अब हामीहरू पेमेन्ट गर्छौँ र अनि त्यसपछि अब गन्तव्य लाग्छौँ।
घरतिर लाग्छ।
र फेरि पनि खानामा लाग्यो भने यहाँको किस्तीमा अब बुवाको नाम बनेर
आयो हुन्छ।
हुन्छ।
त्यो झोला हाल्नु त फेरि अलिअलि।
ओके।
हामी सुन्तला डिक्कीमा राखेर
सुन्तला डिक्कीमा राखेर हामी जानेछौँ। यस गाउँको चाहिँ अब एउटा हुन्छ नि, एउटा रुखको चाहिँ एकदमै फ्रेस हुन्छ क्या, बजारमा किनेको भन्दा अब घर परिवारमा आउँछौँ। अब यो अहिले हामी चाहिँ अब गाउँमा यस आफ्नै आँखाले गरेको छौँ।
अघि हामीले अलिक धेरै लाने विचार गरेको सुन्तला देखेर चाहिँ सुन्तला चाहिँ एकदम मिठो पनि रहेछ। तर के भयो भने त्यो बुवासँग हाल्ने भाँडा पनि नरहेछ कि। हामी चाहिँ अपर झट भन्नाले हामी अनप्लानिङ आएको। अब यति सुन्तला पाउँछ भने पनि खासै थाहा थिएन, सुन्तला पाउँछ अरे त भन्थ्यो होइन। अनि त्यो बुवासँग अलिकति हाल्ने भाँडा पनि रहेछ, त्यही भएर हामीले चाहिँ 7-8 केजी जति लग्यो होला है। हामीले 8 केजी लिएर जाँदैछौँ। ठिकै छ, तर मिठो छ सुन्तला त। अनि हजुर के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब एक पिस त खाइहाल्यो। सुन्तला चिसो हुन्छ, मलाई एकदम मनमा पनि त छैन, मलाई लास्टै मनपर्छ, तर अलिक चिसो हुने कारण म खान्न। र फ्रेस भयो आज यता कृस्ति आएर है। उता देखाउन, ऊ त्यो सारङकोट हो कि यहाँबाट चाहिँ यता क्रिस्टीबाट उता सारङकोट देख्छ कि मजाले। सारङकोट होइन, यो महादेवको मूर्ति नि, महादेवको ठुलो मूर्ति हो त्यो होइन। यो चाइनिज गुम्बा हो है, चाइनिज गुम्बा देखिरहनु भएको छ तपाईँहरूले। हामीहरू यता कृस्ति गाउँमा छौँ। यता यो महादेवको मन्दिर हो, महादेवको मूर्ति छ यहाँ महादेवजीको है त। हामी यता कृस्ति गाउँमा छौँ। यहाँ हामीहरू यहाँ छौँ अहिले। यस्तो मनोरम दृश्य छ यहाँ गाउँको है। अनि हामीहरू यो पुलहरू जाने कि, यो पुल भएर जाने हो। निकै राम्रो ठाउँ रहेछ कृस्ति। यो चाहिँ छोरेपाटन होला, छोरेपाटन साइड हो। बुढीजीले यहाँ सुन्तला खाएको अवस्था छ। कस्तो भइरहेको त नि?
राम्रो गुड
भइरह यस गाउँ चाहिँ घुम्यो होइन।
सुन्तला चाहिँ अहिले कोही कोही त मिठो रहेछ, कोही कोही फेरि अलि ठिकै पाराको रहेछ। चिसो पनि भएर होला सायद।
ल सो अब यति भन्दै हामीहरू अब भ्लग यहीँ अन्त गर्छौँ होला सायद। ल हामी अब यहाँबाट निस्किन्छौँ, प्रस्थान हुन्छौँ है त। ओके
कुकुर हेर्ने पप्पी
हजाक हजाक म्यान।
पोखरा छोरीपटन। अहिले हामी फर्किने क्रममा छ।
हामीहरू अहिले अप हिल डाउन हुँदैछौँ, मुनि जाने क्रममा छौँ हामीहरू, मुनि जाँदैछौँ र लगभग अब 10-15 मिनटमा 10 मिनटमा आइपुग्छ छोरेपाटन होइन।
ओह्रालो त एकैछिनमा हुन्छ नि, उकालो अलिकति गाह्रो हुने। अनि यहाँ चाहिँ एकजनाको रुख रहेछ सुन्तलाको। र माथि चाहिँ सबै धरान घरहरू बनिसकेको है। यहाँसम्म आएछ ल। यो तपाईँलाई कस्तो लाग्यो त अनि?
दामी बाबा लाग्यो मलाई। यस्तो नेचरसँग गाउँमा एकदमै मनपर्छ के बजारभन्दा।
बजारमा के हुन्छ र? बजारमा केही पनि हुँदैन। त्यो हावा, त्यो ट्राफिक बाहेक केही नै हुँदैन बजारमा। खास जिउने भनेको चाहिँ गाउँमै हो क्या, जिउने भनेको गाउँमै हो है। यस अब हल्का
अनि अहिले चाहिँ यो बाटो चाहिँ नि निकै हो।
नेचर, म अलिकति नेचर प्रेमी हो, नेचर लभर हो, त्यही भएर म धेरै बजारभन्दा म गाउँतिर नै खोज्छु क्या मैले, होइन।
हो हजुर चाहिँ
यस बबाल आजको दिन पनि त्यस्तो राम्रो स्पेन्ड भयो। अब जाने दिन पनि हुन्छ, जाने बेला पनि भइसकेको छ। अब आस्ते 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 अब पछि यसो भिडियो सिडियो बनाउने, पछि एउटा मेमोरी हुन्छ, एउटा मेमोरेबल कलर हुन्छ नि त, त्यो हुन्छ भनेर मैले यस्तो भिडियोहरू अब बनाउने, अथवा अब खोज्दै हेर्ने भिडियोहरू बनाउने, त्यही भएर नै हो। अब त्यस बेस निकै रमाइलो भयो है, आज दिन चाहिँ राम्रै गयो। अब 3 बजेको, 3 पनि बज्न लागिसक्यो होला लगभग। अब 5-10 मिनटमा पुग्छौँ हामीहरू गन्तव्यतिर।
ओके।
र यति भन्दै अब म यहीँ यति भन्न चाहन्छु। नेक्स्ट इयर अब नेक्स्ट भ्लगमा चाहिँ हामीहरू फेरि तपाईँहरूलाई हामी राम्रो राम्रो भ्लगहरू ल्याउने कोसिस गर्छौँ है त। जाने बसहरू है।
चाहिँ अघि माथिको हाम्रो शिवालय के हो भन्ने ठाउँमा जाने गाडी रहेछ।
शिवालय पोखरेल, पोखरेल शिवालय भन्ने गाउँमा जाने बस हो त्यो। 10-15 मिनट पुग्छ त्यो त। यता हाम्रो गाई माता आउनुभएको छ है। गाई माता, गाई मम, गाई मम मेरो विचारमा स्कुलबाट हो कि कलेजबाट आउनुभएको
गाई। हो हो, ठिक छ ल।
भन्नु पऱ्यो क्या है।
अहिले चाहिँ हामी घर आइपुगेछौँ।
सुन्तला
सुन्तला चाहिँ बाटोमा हाल्न लाग्छ। मम्मी त गर्नु सुन्तला, यो सुन्तला
होइन, बाजे मात्रै गएको।
फालिदिनु के हुन्न है, अलिक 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 समात्नु न, समात्नु भनेको त्यही भएर कस्तो त्यस्तै फाल्नु हुन्छ। यो त ल्याउनु के बाटा, हेलमेट समात्नु बुढो।
ए अँ। अँ। के रे?
हामी चाहिँ बाटोमा हाल्न लाग्छौँ। यो सुन्तला चाहिँ अलिकति मम्मीलाई अनि अलिकति हजुरलाई, अलिकति चाहिँ हामी घर लाने हो।
यहाँ यी सुन्तला लिएर खा यिनीहरूले।
सबै ब्रदर बोल्दै हौ त।
सुन्तला खानुहोस् तपाईँहरूले, सुन्तला।
देख्यो?
त्यो मान्छेसँग अझ प्लास्टिक नभएछ कि
हामी मन्दिर गएको थियो, मन्दिरको शक्तिले चाहिँ मन्दिर जाँदा जाँदा स्कुटरमा हेरेर त ऊ पो रहेछ।
सुन्तला लिएर आएको यिनीहरू।
सुन्तला पो रहेछ है।
त्यही भएर मन्दिर जानुहोस् सबैजना। के सुन्तला कति 7 किलो ल्याएको है?
कति किलो हो?
7 किलो।
7 किलो हो?
तपाईँलाई 3 किलो, माइली हजुरलाई 3 किलो, 7 किलो।
हो। हामीलाई त्यहाँले बिहातिर ल्याउने, अब घर त्यहाँको घर नलैकन हामीलाई मात्रै ल्याइदिएछ।
हामी घर आइपुगेछौँ सुन्तला लिएर। त्यो सुन्तला चाहिँ अलिकति मम्मीलाई, अलिकति हजुरले खान्छ अरे, अरू चाहिँ हामी घर लान्छौँ, घरमा बसेर खाइन्छ। अब यो भ्लग चाहिँ म यहाँ एन्ड गर्छु। हजुर के बोल्नुहुन्छ?
पक्कै पनि तपाईँहरूलाई हाम्रो आजको भ्लग चाहिँ कृस्ति भ्लग राम्रो लाग्छ होला है, आउँछ हेरिदिनु होला है।
के
ढुक्क भएर एकछिन पनि नआत्तिकन हेरिदिनु होला।
आजको भ्लग चाहिँ लामो छ भन्नु।
लामो भएन, लामो भन्दा त्यही 30-35 मिनट त हुन्छ नि, त्यो झ्याउ नमानिकन हेरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। ल।
ओके, अब यो भ्लग चाहिँ म यहाँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.